हाम्रो धेरै सब्जेक्ट्समा धेरै मार्क्स आएको छ नि त, त्यही पनि देखिँदैन नि त। त्यो फिल कसरी गराउने हो भने त्यो कुराहरू चाहिँ जान पर्यो कि जनतामा कसरी लाने हो भने हाम्रो मिडियाको टिमले गर्न पर्यो, हाम्रो आइटीको टिमले गर्न पर्यो। हाम्रो चाहिँ यो सबै कामहरू चाहिँ सोसियल मिडियामा डिजिटल वेमा चाहिँ हामीले गरेको कामहरू चाहिँ प्रस्तुत गर्न पर्यो। उहाँहरूले थाहा पाउनु पर्यो, जनताले फिल गर्नु पर्यो। काम भएको छ तर कसैलाई थाहा नै छैन भने त्यो गरेको कामको चाहिँ जस कसरी पाउने? त्यही भएर चाहिँ त्यो गरेको कामहरूको पनि त्यो सबै हुन पर्यो, प्रस्तुति हुन पर्यो, सोसियल मिडिया मार्फत हुनु पर्यो। हामीले गर्ने हरेक निर्णय र कार्यक्रमको मूल्याङ्कन अन्ततः नागरिकले पाउने सेवाबाटै हुन्छ। हाम्रो सफलता हामीले कति बैठक गऱ्यौँ भन्नेमा होइन, नागरिकले कति सहज, छिटो र विश्वसनीय सेवा पाए भन्नेमा निर्भर हुन्छ। तथ्याङ्कले देखिने सुधार र नागरिकले महसुस गर्ने परिवर्तन, यी दुवैलाई सँगसँगै अघि बढाउन सके मात्र हाम्रो प्रयास सफल हुनेछ। त्यसका लागि समन्वय, पारदर्शिता, जवाफदेहिता र परिणाममुखी कार्यसंस्कृतिलाई व्यवहारमा उतार्दै अघि बढ्न म सबैमा अनुरोध गर्दछु।